सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र मेरो भिडियोमा हजुरहरूलाई सम्पूर्णलाई एकदमै नमन र हार्दिक शुभकामना है। अब के भन्ने, तपाईहरूलाई मेरो च्यानलमा सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म थोरै केही कुरा राख्न मन लाग्यो, हाम्रो हर्क साम्पाङको बारेमा केही कुरा बोल्न मन लाग्यो क्या। र उहाँलाई मैले धेरैचोटि सम्झाएँ, धेरैचोटि अब यस्तो नगर्नुहोस् है गाउँले, यस्तो नगर्नुहोस् भनेर धेरैचोटि सम्झाएँ, तर उहाँले सुन्न चाहनु भएन। त्यही भएको कारणले म उहाँलाई केही कुरा राख्न मन लाग्यो। तपाईँहरूले उहाँको यो भिडियो फुल भिडियो हेर्नुहोला र एकैछिन उहाँको भिडियो हेरौँ, अनि बाँकी कुरा हजुरहरूमाझ राख्ने नै छु। र उहाँको भिडियो एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि बाँकी कुरा राख्।
ओ छि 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 छि। सत्ताको खेल, सत्ताको खेल, केटाकेटीको भाँडाकुटीको रेल। छि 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 थु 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 छि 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 थु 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 छि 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 थु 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 छि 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 थु थु थु। ल भयो, थुक सकियो, फेरि अर्कोचोटि अलिक थुक जमाएर फेरि आउला गाउनलाई।
हर्क साम्पाङलाई आफ्नै समर्थकले विरोध गरेका छन् साथीहरू, नपत्याए यो भिडियो हेरौँ है त।
नापेर अर्को पालि भोट अब आउँछ होला नि भोट माग्नु, ए त्यसलाई दिँदौँ न, चारको अध्यक्षलाई दिन्छौँ हामी भोट, त्यसलाई दिँदौँ न सिधै चारको अध्यक्षले त्यसले। अब ढुकुरे साथमा चढेर हिँड्ने मान्छेलाई क्या ढुकुरेले बोकेर चार धाम घुमाउँछ त्यसलाई।
उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ। एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने है, अनि हिन्दू धर्मको विरोध गर्ने, अहिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने। एजेन्डा त यति मात्रै रहेछ है। देशलाई कसरी समृद्धितिर लाने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन विकासतिर लाने, कसरी चाहिँ यो एउटा डाइभर्सिटीभित्रको युनिटीलाई खोज्ने होइन, राष्ट्रियता क्या होइन, विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ, त्यतातिर कसरी लाने भन्ने त छैन। 21औँ शताब्दीमा छेत्री र बाहुनलाई खेदाउने होइन भन्ने खालको मात्रै रहेछ। त्यसले गर्दाखेरि अब एजेन्डा मैले अरू केही पनि देखिनँ होइन। चुनावी उसहरूमा पनि मैले हेरेँ, खालि त्यही बाहुन र छेत्रीले विभेद गरेको छ होला, थियो होला होइन, तर अब आएर तपाईँको चाहिँ नि पहिलाको जस्तो अवस्था छैन। जतिखेर डाक्टर गोपाल गुरुङले, म उहाँलाई मान्दछु, यो कुराहरू निकाल्नुभयो 30-35 वर्ष पहिलाको कुरा, त्यतिखेर त्यसको औचित्य थियो, तर अब त्यसको औचित्य छैन होइन। हामीले संविधान प्राप्त गरेको छौँ, संविधानको पनि विरोध गर्नुहुन्छ उहाँहरूले होइन। संविधानको विरोध किन गर्ने? कुन चाहिँ धारामा चाहिँ सबै जातिलाई चाहिँ नि बराबर अधिकार हुन्छ भनेर चाहिँ सबैमा लेखिएको छ, कुन धारामा चाहिँ हुँदैन, बाहुन र छेत्री मात्रै ठुलो हुनुपर्छ भनेर कहाँ लेखिएको छ? गरिरहेको हुन्छ। हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गर्ने। We don't need that kind of, होइन, तपाईँको छैन cheaters and liars. सांसदहरूलाई पठाएको त्यहाँ सुत्नलाई हो है। कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा पनि दिएको छ, एसीवाला होला, त्यो भवन पसेको छैन, अहिले बस्दा त ध्वासै ध्वासो होला, खोइ कता हो के हो, छिटै जाँदैछु, we are coming there soon. खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई होइन, त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्नु हुँदैन। मैले थाहा मात्रै पाउँ हाम्रो सांसदको, उसको सांसद पत्र म खुस्काइदिइहाल्छु। हजुर, श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकाल्दैछु। यत्रो मासमा मैले खाएको तपाईँ गरेको कमिटमेन्ट हो यो, फेरि अरू जस्तो होइन।
मित्र, 2-4 वर्ष पछाडि यहाँ त तपाईँको चाहिँ बाहुनहरू कुटेर लगाएको छौँ।
यसरी एकता हुन्छ? यसरी एकता हुन्छ?
यस्तो कुरा गर्नुहुन्छ भने तपाईँहरू घमण्ड स्वीकार्नु भएर सुधार्नु भयो भने हामी तपाईँलाई सम्मान गर्छौँ।
वाह,
तर यस्तो घमण्ड कुरा गर्नुभयो भने तपाईँलाई कुटेर लखेट्छौँ।
यति बौद्धिक व्यक्तित्व है।
कुरा गर्नुहुन्छ?
उहाँले भन्नुहुन्छ कि बाहुनले लखेटेर भगाउने रे, हामीहरू शरणार्थी रे।
ए बाबा,
जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको?
एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा।
मान्छेले नाम राख्छन् के उहाँको, अब कसैले गुइठे कसैले के भनेर चाहिँ नाम राख्छन्। त्यही भएको कारणले म उहाँसँग केही कुरा बोल्न मन लाग्यो र उहाँलाई केही कुरा राख्न मन लाग्यो। र हाम्रो हर्क साम्पाङलाई चाहिँ धेरैजनाले अहिले अब 10-12 जनाले चाहिँ एकदमै नराम्रो गाली गर्नुभएको छ, राष्ट्रिय बेइज्जतै भएको छ क्या। उहाँलाई केसम्म भनेको छ भने जस्तै महिनावारी भएको बेलाको प्याड चाहिँ लगेर मुखमा प्ल्याट कि प्ल्याट हान्ने भनेर सम्म भनेको छ हाम्रो दिदीबहिनीहरूले। त्यही भएको कारणले मैले हर्क साम्पाङलाई धेरैचोटि सम्झाएँ, धेरैचोटि यस्तो नगर्नुहोस् है, आफ्नो बेइज्जत आफैले नगर्नु होला भनेर मैले बारम्बार सम्झाउँदाखेरि पनि उहाँले कहिल्यै सुन्न चाहनु भएन, सुन्नु भएन। र यो मान्छेलाई जति सम्झाए पनि, जति जे गरे पनि यो मान्छेका जति पनि कार्यकर्ताहरू छन्, जति पनि सांसदहरू भएका छन्, अहिले त अब हाम्रो खोटाङबाट जितेर आएका आरएन राई पनि उस्तै, मेन मान्छे नै अब हर्क साम्पाङ नै उस्तै छन् भने अब के अरे अरूलाई त के भन्नु होइन। र उहाँले जुन कुरा बोल्नु भएको थियो त्यो कुरा चाहिँ म तपाईँलाई सोध्न चाहन्छु र तपाईँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा पुरा गर्नुहुन्छ हुँदैन र तपाईँमा लागू हुन्छ कि हुँदैन। र तपाईँले भन्नुभएको थियो कि सांसदभित्र गएर कोही सुत्यो भने साधारण सदस्य पनि नरहिकन म त्यसलाई निकालिदिन्छु भनेर तपाईँले भन्नुभएको थियो होइन। र त्यो कुरा चाहिँ तपाईँमा लागू हुन्छ कि हुँदैन, तपाईँ गएर आफै खुद सोध्नु भएको छ र तपाईँले धेरै आलोचना गर्नुभएको बालेन सरकारको होइन। र बालेन सरकारलाई तपाईँले काम गर्न दिनुभएको छैन र बालेन सरकार जति नै तपाईँ भुके पनि, कुकुर जति नै भुके पनि त्यो भुक्ने कुकुरले टोक्दैन भने जस्तो तपाईँ एमालेको मान्छे हुनुहुन्छ। त्यही भएको कारणले तपाईँलाई बास्टर हुनुहुन्छ तपाईँ। अब किनभने अब तपाईँको भिडियो मसँग, तपाईँले भाषण गरेको, तपाईँको इस्युको नाममा हरेक कुराहरू गर्नुभएको भिडियो मसँग छ। तपाईँहरूलाई यदि उपलब्ध गराउनु पर्यो भने म उपलब्ध गराउन सक्छु। र म हर्क साम्पाङलाई जति पनि यो के अरे हाम्रा दाजुभाइ दिदीबहिनीहरूले किन चाहिँ गाली गर्नुहुन्छ, यसरी गाली नगर्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई सम्झाउँथेँ, तर अब सम्झाउँदिनँ। अब किनभने तपाईँको बानी व्यवहार, तपाईँको के अरे बोल्ने शैली, तपाईँका कार्यकर्ताहरूका कमेन्ट गर्ने अनि हरेक कुराहरू चाहिँ अब म यो गर्न सक्दिनँ के, किनभने तपाईँले मैले धेरैचोटि आफ्नो गाउँले भएको कारणले तपाईँलाई मैले धेरैचोटि दाइ यस्तो नगर्नुहोस्, तपाईँ भनेको हाम्रो गाउँको सान हुनुहुन्छ। अब पहिला त हामीलाई खासै थाहा थिएन, अब जुन बेला तपाईँ धरानमा मेयर हुनुभयो त्यहाँदेखि अलिअलि अलिअलि थाहा पाउँदै गइयो र हाम्रै गाउँबाट खोटाङ जिल्लाको एउटा नाम चलेको भएको कारणले तपाईँलाई बारम्बार हामीले सम्झायौँ, तर तपाईँले सम्झिन चाहनु भएन। र हाम्रो खोटाङवासीको त तपाईँ कुरा सुन्नुहुन्न, गाउँलेको त कुरा सुन्नुहुन्न भने अरूको के कुरा सुन्नुहुन्छ तपाईँले होइन। र तपाईँलाई हामीले बारम्बार सम्झाउँदाखेरि पनि, बारम्बार कुरा गर्दाखेरि पनि तपाईँ कुनै हालतमा त्यो सम्झिन चाहनुहुन्न होइन। त्यही भएको कारणले तपाईँको यस्तो यस्तो भिडियोहरू फोटोहरू बनाएका छन्, त्यो के अरे कल्पना पनि गर्न सकिँदैन। त्यही भएको कारणले तपाईँलाई बारम्बार चाहिँ किन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गाली गर्नुहुन्छ भन्ने मेरो मनमा लागेको कुराहरू थियो। तर तपाईँको बेहोरा, तपाईँको बानी तपाईँलाई गाली गर्ने खालकै रहेछ क्या। किनभने धेरैले मैले सम्झाएको थिएँ यसरी गाली नगर्नुहोस्, अब अलिकति माननीय हुनुहुन्छ, हाम्रो गाउँठाउँबाट चाहिँ अब जितेर आउनुभयो, उहाँले केही गर्नुहुन्छ भनेर चाहिँ ठुलो उ गरेका थिएँ। तर म गलत रहेछु। म किन गलत रहेछु भनेदेखि तपाईँ एमालेको झोले हुनुहुँदो रहेछ। एमालेको अब एमालेबाट चाहिँ अब तपाईँले जति पनि उ गर्नुभएको अब तपाईँले र जुन बेला तपाईँले अहिले के भन्दै हुनुहुन्छ भने त्यो जुन दुईटा घर भएको विष्णु परा खै के हो त्यो मलाई नाम थाहा भएन, उहाँको 8 तलाको घर भत्काउँदाखेरि चाहिँ तपाईँले अहिले के भन्नुभएको छ भने म उहाँलाई चिन्दिनँ, म को हो के हो, उहाँसँग सरोकारै छैन भनेर चाहिँ तपाईँले भन्नुभएको छ। तपाईँ खुद पार्टी दर्ता गर्न जाँदाखेरि तपाईँसँग उहाँले फोटो खिच्नु भएको छ र कतिजना तपाईँ पार्टी दर्ता गर्ने बेलामा कतिजना जानुभएको थियो र पार्टी दर्ता गरेर आउनुभएको बेलामा तपाईँसँग उहाँले फोटो खिच्नु भएको छ र उहाँसँग अहिले आर्मीको ड्रेस अनि हात हतियार बन्दुक पेस्तोलहरू अहिले अब धेरै भेटिएको छ। अनि तपाईँले के भन्दै हुनुहुन्छ भने म उहाँलाई चिन्दिनँ, उहाँसँग मेरो कुनै सरोकार छैन भनेर चाहिँ तपाईँले भनिराख्नु भएको छ। तपाईँ कुन खालको मान्छे हो के? तपाईँको जिब्रो कतिवटा छ के यार? अब फोटोमा त तपाईँको के अरे एउटा मात्रै होइन, 20वटा 25वटा जिब्रो बनाइदिएका छन् मान्छेले होइन। अब त्यो एआईबाट बनाएका हुन् कि केबाट बनाएका हुन्। अब तपाईँको एउटा किताब निक्लेको रहेछ, अब टोयलेटमा टिस्यु पेपर जस्तो बनाएका छन्। अब त्यो के अरे माथि खोपडीमा दिमागै नभएको अब के अरे त्यो उ गरेका छन्। अब तपाईँलाई खोइ के भन्ने यार हर्क साम्पाङ सर, तपाईँ मान्छे तपाईँ कुकुरै हुनुहुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ नि। किनभने तपाईँलाई बारम्बार हामीले सम्झायौँ, बारम्बार के अरे कुकुर बरु जनावरलाई पनि के अरे ल यस्तो नगर है भनेर अब खाना लगेर दियो भने पनि कुकुरलाई ल म आउजेलसम्म चाहिँ यो खाना नखा है भनेर भनियो भने त्यो वफादार छ भने, त्यो एकदमै इमान्दार छ भने त्यो कुकुरले जबसम्म त्यो मालिक आउँदैन नि तबसम्म खाँदैन क्या। तपाईँ त लास्टै गए गुज्रेको हुनुहुँदो रहेछ हर्क साम्पाङ सर। तपाईँलाई हामीले बारम्बार तपाईँलाई सम्झाउँदाखेरि पनि केही लागेन र मलाई यदि कसैले गाली गर्नुहुन्छ भने मलाई खुद गाली गर्नुहोस्, तर मेरो आमा बाउलाई ल्याएर मेरो दाजुभाइ दिदीबहिनीलाई ल्याएर गाली गर्ने काम नगर्नु होला। हर्क साम्पाङका भरौटे पुच्छर स्याल कुकुरहरू राम्रोसँग बुझेर राम्रोसँग भिडियो हेरेर मात्रै त्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। र जति पनि मलाई गाली गर्ने कुकुरहरू छौ यो के अरे अलिकति राम्रोसँग बुझेर राम्रोसँग हेरेर भिडियो फुल हेरेर मात्रै कमेन्ट गर्नुहोला। र मैले किन आज यस्तो बोलिरहेको छु भन्ने कुराहरू चाहिँ तिमीहरूले राम्रोसँग यो हर्क साम्पाङले गरेको करतुतहरू के के बोलिरहेका छन् अहिले अब सामाजिक सञ्जालमा हरेक भिडियोहरू कस्तो कस्तो आएको छ, फेसबुकमा कस्तो कस्तो भिडियोहरू पोस्ट गरिरहेका छन् भन्ने कुराहरू राम्रोसँग हेर। र युट्युबले पनि के छ भने अब पत्रकारीहरू पनि अब अलिकति अब जे पाए त्यही खिचेर हालिदिने उ गर्ने गरिरहेका छन्। र हर्क साम्पाङको बेहोरा, हर्क साम्पाङको अब कुराहरू त राखेका छन्, अब त्यो केही फरक परेन। र अहिले अब अलिकति हाम्रो खोटाङ जिल्लाबाट खोटाङ जिल्लाकै नाम बदनाम हुन लागिसक्यो। र तपाईँलाई माननीय भएर तपाईँलाई मैले सम्झाएको होइन, तपाईँ एउटा हाम्रो गाउँठाउँको मान्छे हुनुभएको कारणले तपाईँ एउटा चाहिँ अब तपाईँ भनेको अब हाम्रो गाउँको दाजुभाइ जस्तो भएको कारणले तपाईँलाई मैले यसरी सम्झाइरहेको छु। र अरूले के गाली गरे कस्तो गरे भन्ने कुराहरू त्यो मलाई कुनै सरोकार भएन, तर म तपाईँलाई राम्रो मुखले राम्रो तरिकाले बारम्बार भन्दै आएको मान्छे हुँ। र तपाईँको बारेमा मैले खासै नराम्रो भिडियोहरू पनि बनाएको छैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। र तपाईँसँग म फेस टु फेस कुरा गर्न मन थियो, तर अब हामी टाढा छौँ। टाढा भए पनि भिडियो मार्फत तपाईँलाई धेरै सम्झाउने उ गरेको सम्झाएका थियौँ, तर तपाईँले सुन्न चाहनु भएन।
त्यो उनै गर्न चाहनु भएन। त्यही भएको कारणले म तपाईँलाई राम्रो मुखले सम्झाइरहेको छु। फेरि अब पनि भिडियोहरू बनाउनु पर्यो भनेदेखि चाहिँ अलिकति नराम्रै तरिकाले म भिडियो बनाउने छु। र तपाईँको कार्यकर्ता, तपाईँका सांसदहरू जति पनि हुनुहुन्छ र अहिले अब हाम्रो माननीय खोटाङबाट जितेर आउनुभएका आर्यन राईलाई राम्रोसँग सम्झाउनुहोस्। तपाईँको पार्टीको मात्रै होइन, हाम्रो पनि बेइज्जत भइसक्यो क्या, खोटाङ जिल्लामै बेइज्जत भइसक्यो। र मैले के भनेको थिएँ भने हाम्रो खोटाङ जिल्लाका जनतालाई, हाम्रा भेडा त भेडा हुन् के हाम्रा जनता। र मैले के भनेको थिएँ भने एमालेबाट पनि अलि युवक उठ्नुहोस् अनि काङ्ग्रेसबाट पनि अलिक युवकहरू उठ्नुहोस् भनेर चाहिँ अब धेरै उ गरेका थिएँ। तर उहाँहरूले अब सुन्न चाहनु भएन, बुझ्न चाहनु भएन। र यदि एमालेबाट हाम्रो खोटाङ जिल्ला दिक्तेल बुइपा पञ्चरबाट र छिप्ती हाम्रो वडा अध्यक्ष दिनेश राईज्यू यदि हाम्रो गाउँबाट उठ्नु भएको थियो भने जिताएर पठाउनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। र मैले उहाँलाई त्यो कुरा पनि गरेका थिएँ। उहाँले अब त्यो चाहनु भएन। म राजनीतिमा अब धेरैचोटि आइसकेँ भाइ, अब त्यस्तो अब ऊ गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही भएको कारणले म हाम्रो गाउँलेहरूलाई, जति पनि हाम्रो खोटाङवासी हुनुहुन्छ उहाँहरूलाई अब के भन्ने, कस्तो मान्छेलाई चाहिँ जिताएर पठाउनु भयो त्यो एकदमै पछुतो लागेको छ। र कतिपय मान्छे अहिले अब उहाँहरूको साथी नै अब जुन बेला अब हाम्रो बुइपामा अस्ति उद्घाटन, शालिग उद्घाटन गर्न जानुभएको थियो हाम्रो हर्क साम्पाङ र आर्यन राई, त्यति बेला चाहिँ अब उहाँ बाइकमा काठमाडौँ आउँदै गर्दाखेरि अब कहाँ पहिरो झरेको थियो त्यो अब थाहा भएन। तर त्यति बेला चाहिँ अब पुलिसलाई एकदमै तुच्छ गाली गर्नुभएको छ के। अनि त्यो तरिका होइन नि त, उहाँहरूलाई अब सम्झाउने यस्तो भनेर चाहिँ अब उ गर्ने भनेर उहाँले अहिले फेरि सामाजिक सञ्जालमै फेसबुकमा यदि मैले त्यसरी नभनेको भने चाहिँ अब ठुलो क्षति हुन्थ्यो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर भन्नु भएको छ होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँलाई हामी 4 दिन 5 दिनसम्म एउटा चाउचाउ खाएर बस्दाखेरि केही भएन भनेदेखि तपाईँ जब 2 दिन माननीय हुनुभयो भन्दैमा तपाईँले के अरे त्यो खुर्कोटबाट हामी त्यो बाटो लगभग म गाउँमा हुँदाखेरि महिनामा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म म हिँडेको छु त्यो बाटो भनेको खुर्कोटको बाटो। र हामी धेरै त होइन, 4 दिन 5 दिन 6 दिन यसरी अब एउटा चाउचाउ खाएर खोलामा अब यता जाउँ पहिरो छ, उता जाउँ पहिरो छ, बिचमा गाडीहरू हुन्थे। अनि खान नपाएर पानीको भरमा एउटा चाउचाउको भरमा हामी त्यसरी बसेर काठमाडौँ आउने, खोटाङ जाने त्यस्तो गरेका थियौँ के। र तपाईँले के भन्नुभएको छ, मैले त्यति नभनेको थियो भने ठुलो दुर्घटना हुन्थ्यो, ठुलो चाहिँ अब ऊ हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो केही हुनेवाला केही छैन कि, हुनु छ भने जति बेला पनि हुन्छ हेर्नुहोस्, र हुनु छैन भने त्यो केही पनि हुँदैन। त्यही भएको कारणले तपाईँलाई राम्रो मुखले सम्झाइरहेको छु। हाम्रो जति पनि हर्क साम्पाङका श्रम संस्कृति पार्टीका कुकुरहरू हुनुहुन्छ र कुकुरहरूलाई चाहिँ अब अलिक राम्रोसँग सम्झाउने गर्नुहोस् हर्क साम्पाङ सर। र यति भन्दै म यो मेरो युट्युब च्यानल दुर्गा वान रोडबाट बिदा हुन चाहन्छु। र आगामी दिनहरूमा हजुरहरूको यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला र फुल भिडियो हेरेर मात्रै कमेन्ट गर्नुहोला। र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रो मान्छेलाई तपाईँहरूले जिताउनु भएको छ श्रम संस्कृति पार्टीलाई हाम्रो खोटाङ जिल्लाबाट।
र तपाईहरूलाई एकदमै बधाई छ, एकदमै सम्मान छ। तपाईहरूलाई मैले बारम्बार सम्झाउँदाखेरि पनि तपाईहरूले सुन्न चाहनु भएन र मलाई धेरै कुकुर, भतुवा, हरेक कुराहरू तपाईहरूले भन्नुभयो। त्यो मलाई कुनै सरोकार भएन, मलाई गाली गर्नुभयो, मलाई कुनै मतलब भएन। तर आफूहरूले तपाईहरूले जुन कुरा गरेर चाहिँ तपाईहरूले अब जुन मान्छेलाई जिताउनु भयो, अब गाईलाई हटाएर सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु पर्छ भन्ने मान्छेलाई तपाईहरूले अब जिताएर पठाउनु भएको छ। भर्खर यो सुरु हुँदैछ। अब के के हुँदै जान्छ भन्ने कुराहरू तपाईहरूले अहिलेसम्म बुझ्नै भएको छैन। र हर्क साम्पाङलाई जति पनि हाम्रा दाजुभाइहरूले गाली गर्नुभएका छन् उहाँहरूलाई एकदमै धन्यवाद भन्छु के, किनभने मैले उहाँलाई यसरी गाली नगर्नुहोस् भनेर चाहिँ मैले हर्क साम्पाङलाई भनेको थिएँ मेरा दाजुभाइहरूलाई, तर म गलत रहेछु के, यसको बेहोरै यस्तै रहेछन् के। र अहिले अब के भनिरहेका छन् भने अब दुई चारजना हुकुमवासीहरूले चाहिँ अब तपाईँ आउनुभयो, मेरो यस्तो भयो उस्तो भयो भनेर पाउमा परेर खुट्टामा ढोगिरहेका छौ नि, त्यो तिमीहरूको बाउलाई अलि राम्रोसँग बुझाऊ, राम्रोसँग उ गर। र अहिले अब एमालेको प्रधानमन्त्री, अब पहिलाको प्रधानमन्त्री केपी शर्मा ओली अब कहाँ छन् के छन् त्यो अब थाहा भएन। अब हर्के कहिले गएर त्योसँग मिलेर आएर अनि तिमीहरूलाई बस्ने फेरि व्यवस्था बनाइदिन्छन्। त्यही भएको कारणले म जति पनि यी हाम्रो बालेन सरलाई म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई हटाइदिनुहोस् के बालेन सर, यस्ता नमुनाहरूलाई राखेर काम छैन। र दुई चारजना हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीमै छन् दुई चारजनाहरू, एकदमै गए गुज्रेको, एकदमै बोल्न नजान्ने, मिडियामा के बोल्नुपर्छ के गर्नुपर्छ भन्ने कुराहरू नबुझेकाहरू छन्। तिनीहरूलाई पनि कि त खारिज गरिदिनुहोस् कि त अलिकति सल्लाह सुझाव दिनुहोस् के। त्यही भएको कारणले यति भन्दै हजुरहरूसँग केही मैले गलत बोलेको रहेछु भने म माफी माग्छु। हजुरहरूसँग केही तुच्छ बोलेको रहेछु भने मलाई माफ गरिदिनु होला। केही गलत बोलेको रहेछु भने कमेन्ट गरिदिनु होला, म सुधार्ने मौका पाउनेछु। र यति भन्दै हजुरहरू माझबाट मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि यस्तै भिडियोहरू हजुरहरू माझ ल्याउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। बाबाई।